दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। सदा झैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। झुटो कुरा लुकाएर कहिले पनि लुकिँदैन भने जस्तै अन्तत भूपेन्द्रले भुन्टी सिँढीबाट चिप्लेर लडेको त होइन रहेछ, उनलाई त लडाउने षड्यन्त्र पो गरेको रहेछ र षड्यन्त्र गर्ने अरू कोही नभएर उनकै आमा रहेछिन् भन्ने कुरा थाहा पाएपछि भने भूपेन्द्र रिसले आगो हुँदै आफ्नो आमालाई हिर्काउन भनेर लम्किएका हुन्छन्। यतिकैमा गत हप्ताको भुन्टी भाग पनि सकिएको छ। दर्शकवृन्द, भूपेन्द्र जसले आफ्नो आमाको हरेक कुराहरूलाई विश्वास गरेका थिए, यतिसम्म विश्वास गरेका थिए कि भुन्टीले बारम्बार उनको आमाको करतुतहरू बताउन खोज्दा पनि भुन्टीलाई उल्टै भूपेन्द्रले गाली गर्थे। तर आज आएर भूपेन्द्रलाई आफूले गरेको गल्तीहरूको पश्चाताप भने भइरहेको छ। तर के गर्नु दर्शकवृन्द, अहिले भूपेन्द्र पछुताए पनि अब भुन्टी भने उनीसँग पनि छैन। अब भूपेन्द्रले कसरी भुन्टीलाई फेरि घर ल्याउँछन् होला त? भुन्टीलाई टोक्लेले अन्जान ठाउँमा लगेका छन् र त्यो कता हो भन्ने कुरा पूर्णिमा समेतलाई थाहा छैन। अब भूपेन्द्रले चाहेर पनि भुन्टीलाई खोजेर ल्याउन पनि सक्दैनन्। दर्शकवृन्द, आखिर ढिलो नै भए पनि भुन्टीले पाएको यति धेरै अन्यायको बदला भने अब सुकुमाया, भूपेन्द्र अनि भुन्टी भएर ती सासू अनि भूमिकाबाट लिनुपर्छ। दर्शकवृन्द, हजुरहरूले पनि ती भुन्टीको सासूले छिट्टै नै सजाय पाएको हेर्न चाहनुहुन्छ भने तलको खाली कमेन्ट बक्समा भुन्टी भनेर लेख्न भने नबिर्सिनुहोला। हवस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।